नमस्कार, शुभम ब्रोडकास्टिङ प्रणाली अन्तर्गत रेडियो शुभमको फिल्मी समाचारमा यहाँलाई स्वागत छ। प्रसङ्ग बैशाख 1 गतेको। बैशाख 1 गते रिलिज हुने नेपाली चलचित्र राधे लभ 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 अनि घामपानी। अब प्रसङ्ग जोडौँ घामपानीको। सिने आर्ट्स प्रोडक्सनले ब्यानरमा बनेको फिल्म घामपानीमा समावेश तामाङ सेलो गीत रिलिज भएको छ। कथा नै अन्तर्जातीय बोल्ने फिल्ममा तामाङ समुदाय र ब्राह्मण समुदायको युवा युवतीको प्रेम जोडिएको छ। हेरौँ घामपानीको कस्तो प्रतिक्रिया आउनेछ, बैशाख 1 गतेपछि नै थाहा हुनेछ। पछिल्लो समय नेपाली पर्दामा जमेको जोडी मानिन्छ अभिनेता दयाहाङ राई अनि अभिनेत्री प्रियङ्का कार्कीको जोडी। लगातार यस्तो फिल्म आउँदा दर्शकको यो जोडीलाई मन पराउँछन्, माया गर्छन्। प्राय फिल्म सफल पनि बने। अब भने उनी दयाहाङ र प्रियङ्काकै समकक्षी अभिनेत्री केकी अधिकारीसँग जोडी बाँध्दै पर्दामा आउँदैछन् फिल्म घामपानी मार्फत। त्यसो त वर्ष 73को सुरुवात रिलिज हाउस फन्नीबाट पनि यी दुई एकसाथ देखिएका थिए, जहाँ प्रियङ्का पनि सँगसँगै थिइन्। अब भने केकी र दया एकसाथ पर्दामा आउँदा जोडी कस्तो जम्छ, दर्शकको कौतूहलता बाँकी नै छ। ट्रेलरको औसत प्रतिक्रिया पाएको घामपानी प्रचार ठुलो ठुलो हाइपमा नबने पनि निर्माण टिम आफू आफू लागि परिरहेको बताउँछन्। त्यसो त दयाहाङको यो फिल्म प्रचार खासै नदेखिँदा केकी पनि अस्ट्रेलियामा छिन्। दुवै स्टार प्रचारको मैदानमा नहुनाले घाटा फिल्मो बिजनेसमा देखिएको निर्माण टिम कन्सियस छ। त्यसैले पनि निर्देशक दिपेन्द्र लामा दया र केकी अभाव खड्किन नदिन आफै लागि परिरहेका छन्। प्राय फिल्ममा अभिनेता अभिनयमा तारिफ भेट्ने केकीको कमेडी दयाहाङसँग जम्यो भने यो जोडीको माग पर्दामा फेरि फेरि पनि हुन सक्छ। तय यसका लागि पनि सुरुमा त बैशाख 1मा रिलिज हुने घामपानीको प्रतिक्रिया पर्खिनै पर्ने हुन्छ। प्रसङ्ग गऱ्यौँ हामीले सिनेमा घामपानीको। सिनेमा नेपाली कथानक चलचित्र घामपानीलाई चाहिँ नि हाइलाइट्स म्युजिकले ट्रेलर सार्वजनिक गरेको थियो। घामपानी, घाम अनि पानी सुन्दामा उखान हामीलाई घामपानी घामपानी स्यालोको बिहे भन्ने एउटा उखान थियो। उखानसँग कतिको फिल्म मिलेको छ त्यो त हेर्न बाँकी नै छ। हाइलाइट्स म्युजिकले, हाइलाइट्स नेपालले चाहिँ नि ट्रेलर सार्वजनिक गरेको थियो भने यस फिल्मलाई चाहिँ नि सिने आर्टिस्ट प्रोडक्सनले चाहिँ नि Cine Artist Production in assistant with Tilling Production and Elisa इन्टरटेनमेन्टले बजारमा ल्याउन लागेको हो नेपाली न्यू मुभी घामपानी। त्यस्तै गरेर OST घामपानी vocal and lyrics composer Kaliprasad Baskota, त्यस्तै गरेर एरेन्जर अलमोद राणा उप्रेती, त्यस्तै गरेर कोरियोग्राफर केकी अधिकारी रहेको छ भने मिक्स बाई प्रदीप जोशी अनि त्यस्तै गरेर recording mixing by Dharmi studio, Dormi स्टुडियोमा रेकर्डिङ गरेको थियो भनेदेखि त्यस्तै गरेर आएर स्टारिङ बाई दयाहाङ राई, केकी अधिकारी, अङ्किता खड्का, शिला जुरेल, प्रकाश घिमिरे अनि पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले एन्ड अरुण कार्की, त्यस्तै गरेर अमोङ पोखरेल, त्यस्तै director of photography by Shailendra D Karki, त्यस्तै गरेर एडिटर हुनुहुन्छ नरेश श्रेष्ठ, त्यस्तै गरेर म्युजिक कालीप्रसाद बास्कोटा अनि त्यस्तै गरेर चन्द्रकुमार डाङ्गी, चन्द्रकुमार डङ हुनुहुन्छ भने को प्रोड्युसर अर्जुन कार्की एन्ड मणिराम पोखरेल हुनुहुन्छ। एक्सक्लुजिभ प्रोडक्सन रामबाबु गुरुङ, त्यस्तै गरेर प्रड्युसर ओम गुरुङ अनि शैलेन्द्र डी कार्की हुनुहुन्छ भने विश्व गौचन हुनुहुन्छ। Writer and director Dipendra Lama हुनुहुन्छ भने जसको ट्रेलर सार्वजनिक गरेको थियो हाइलाइट्स नेपाल प्राइभेट लिमिटेडले। हेरौँ नेपाली कथानक चलचित्र घामपानीले कस्तो सफलता हात पार्छ। 2074 सालको बैशाख 1 गते रिलिज हुने दयाहाङ राई अनि केकी अधिकारीको घामपानीले कतिको घाम लगाउने हो अनि कतिको पानी पार्ने हो त्यो त हेर्न बाँकी नै छ।
जब नेपाली सिने जगतमा नेपालका विभिन्न हलहरूमा फिल्म रिलिज हुन्छ, त्यसपछि नै थाहा हुन्छ फिल्मले कतिको घाम, चर्किलो घाम दिनेछ अनि फिल्मले कतिको पानी पार्नेछ। हेरौँ घामले दर्शकलाई कतिको पोल्छ, त्यस्तै गरेर पानीले कतिको रुझाउँछ। दयाहाङ राईजीलाई कतिको पानीले भिजाउँछ या कतिको घामले पोल्छ, त्यो हेर्न बाँकी नै छ। त्यस्तै गरेर के के अधिकारी अनि दयाहाङ राईको यो जोडीलाई शुभकामना सहित नेपाली कथानक चलचित्र घामपानी युनिटलाई शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेड शुभकामना व्यक्त गर्दछ। फिल्मको सफलता अनि उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। फिल्मी सम्बन्धी खबर सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै www.radiosalamnamaste.com, त्यस्तै गरेर www.radioindrawati.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई हेर्नको लागि Shubham Broadcasting Private Limited YouTube subscribe गर्नुहोला। नेपाली कथानक चलचित्र घामपानीलाई शुभकामना सहित आजको यो रिपोर्टिङबाट र यो नेपाली कथानक चलचित्रको जानकारीबाट कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।